शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी।
दर्शकहरू, यतिखेर हामी विशेष गरेर दक्षिणकाली नगरपालिका वडा नम्बर 4 मा आइपुगेका छौँ, जहाँ चाहिँ एकजना बुवा जो लगभग 73 वर्षीय बुवा शम्भु थापा मगर चाहिँ विशेष गरेर यो ठाउँमा अलिकति मासतिर झुन्डेर हिजो बेलुकी मात्रै उहाँको चाहिँ निधन भएको थियो र अहिले पोस्टमार्टमको लागि हस्पिटलसम्म पुर्याइएको छ र पोस्टमार्टमको रिपोर्टले एउटा न एउटा केही न केही प्रमाण त ल्याउला, तर पनि के भएको थियो, यो घटना हुनुभन्दा अगाडि के भएको थियो, वास्तवमा यो घटनाको सत्य तथ्य बाहिर ल्याउनको लागि र यस्ता घटनाहरू किन बार बार दोहोरिरहन्छन्, नेपालमा धेरै हत्या, हिंसा, बलात्कार, आत्महत्या यस्ता घटनाहरू किन भइरहेका छन्, यसको विषयमा विशेष गरेर सम्बन्धित निकायको पनि ध्यान जाओस् भन्ने हिसाबले यो भिडियो हामीले निर्माण गरिरहेका छौँ। यतिखेर मसँग एकजना बुढो बुवा हुनुहुन्छ, पाको बुवा हुनुहुन्छ, उहाँसँग म संवाद गर्नेछु। बुवा नमस्कार है, हजुरको शुभ नाम बुवा?
हजुर। कृष्णबहादुर।
कृष्णबहादुर मगर, थापा मगर हुनुहुन्छ।
हजुर। हजुर,
हजुरहरूको यहाँ पुर्ख्यौली नै यतै है?
पुर्खौली नै हो यतै।
यतै हो। हिजोको घटनाको विषयमा चाहिँ हजुरलाई कतिखेर थाहा पाउनुभयो? हिजै थाहा पाउनुभयो कि आज बिहान?
हिजो नै थाहा भएको, म त यहाँ सुतिरहेको थियो है, मलाई सन्चो छैन, सुतिरहेको थियो।
हजुर हजुर।
अनिखेर पछि हाम्रो नानीले, नातिनीले ल बुवा त यहाँ यस्तो भयो अरे भनेर भने मलाई, यहीँ नातिनीले ल तपाईँलाई थाहा छैन भने थाहा छैन मलाई, म सुतिरहेको थिएँ उहाँ भने।
हजुर। ए नातिनीले। हजुर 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 हजुर
अनि त्यताबाट बुवा त ठुलो बुवा त उहाँ झुन्डेर मृत्यु भइसक्यो नि म छ
हजुर हजुर। हजुरको चाहिँ दाइ पनि पर्छ, घरकै दाइ, ठुलो दाइ, तपाईँ कान्छो?
मेरो दाइ, ठुलो चाहिँ दाइ, कान्छो भन्दा अरू भन्छ नि दाजुभाइ भए पनि मेरो चाहिँ अब सबैमा ठुलो ठुलो दाइ।
ए हजुर हजुर, ठुलो दाइ हुनुहुन्थ्यो है।
हजुर, दाजुभाइ अर्को पनि छ।
दुःखद घटना घट्यो है, वास्तवमा उहाँको आत्माले शान्ति पाओस् होइन, वैकुण्ठमा बास पाओस्, एकदमै आत्माको शान्तिको कामना गर्दछौँ हामी यस कार्यक्रम मार्फत नै होइन।
हजुर हजुर।
हिजो कतिखेरसम्म जुन चाहिँ बुवा बित्नु भएको थियो शम्भु मगर होइन, उहाँसँग बेलुकीतिर अर्थात् हिजो दिउँसोतिर भेट भएको थियो तपाईँको बोलीचाली?
हिजो बिहान अस्ति चाहिँ थियो बोलचाल, हिजो चाहिँ नि थिएन।
अस्ति हिजो थिएन।
हिजो भेट भयो, हिजो मैले भेट्न पनि सकेन।
तपाईँको घर त जोडेकै छ, वल्लो पल्लो घर छ होइन, भेट भएन।
हजुर।
अस्तिको दिन भेट हुँदाखेरि चाहिँ के के बोल्नुहुन्थ्यो हजुरसँग? अलिकति चिन्ता भएको जस्तो, अलि मान्छे दुःखमा पर्दाखेरि, शोकमा पर्दाखेरि, अलि टेन्सन हुँदाखेरि होइन, मान्छेले अर्कै खालको अलि स्वभाव हुन्छ नि होइन, बोल्दा पनि त्यस्तो थियो?
उहाँले चाहिँ नि बोल्दाखेरि नबोल्ने,
ए अँ
अनिखेर हात यसरी हात हल्लाउने, हात इसारा मात्रै गर्ने।
ए हातको इसाराले। ए अह
पहिला सबै ठिक थियो, पहिला सबै ठिक थियो। अहिले चाहिँ नि अस्तिको दिनमा चाहिँ नि अब म जहाँ गएँ भने के भने हात हल्लाउनु हो।
ए पहिला चाहिँ बोलिराख्नु भएको थियो, हामी जस्तै बोल्नुहुन्थ्यो।
हजुर हजुर।
अनि अस्तिको दिन चाहिँ किन हात मात्रै हल्लाउनु भयो होला?
खै उहाँ अनि कहिले कहीँ उसलाई बाडुली पनि लागिरहेको छ क्या, हिक्क हिक्क नै आइरहेको छ क्या, होइन।
हजुर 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 हजुर। अँ
त्यस्तो भएर हिक्कै आएर उहाँलाई गाह्रो गाह्रो भयो हो कि अनिखेर हात हल्लाउनु भयो।
हजुर। ए अस्तिको दिन पनि बोल्न चाहिँ तपाईँहरू बोल्नु भएन, हातको इसाराले मात्रै बोल्नुभयो। हात हल्लाएर कहाँ जानुभएको थियो? उहाँ घरमै बस्नुभएको थियो?
ए घरमै घरमै।
घरमै हुनुहुन्थ्यो। तपाईँलाई यसो तपाईँले विचार गर्दाखेरि तपाईँको विचारमा चाहिँ त्यो बुवालाई केही अब त्यस्तो पीडाहरू केही मनमा होइन त्यस्तो चिन्ताहरू थियो कि?
त्यो चिन्ताहरू चाहिँ थिएन हजुर, अलिकति दिमाग चाहिँ नि ऊ भएको जस्तो
ए अलिकति पहिलाको भन्दा दिमाग चाहिँ
थियो। पहिलाभन्दा दिमाग चाहिँ नि अलिकति दिमाग चाहिँ नि अब भनौँ न त्यस्तो सही कुरा पनि नगर्ने, सही कुरा नबोल्ने, त्यस्तो भइसक्नु भएको थियो।
ए त्यस्तो भइसकेको थियो। ए उहाँको श्रीमती हजुरको भाउजू भनौँ न होइन, श्रीमती चाहिँ हुनुहुन्न उहाँ, पहिल्यै बित्नुभयो?
हजुर, हुनुहुन्न, अहिले 6 वर्ष भयो।
छोराछोरी कतिजना हुनुहुन्छ?
एउटा छोरा एउटा छोरी।
एउटा छोरा एउटा छोरी, ठुल्ठुलो भइसक्यो।
हजुर। भइसक्यो भइसक्यो।
छोरीको पनि बिहे भइसक्यो। छोरीको पनि बिहे भइसक्यो, छोराको पनि अब
छोरो बाङ्गो खालको छ, त्यो बिहा भएको छैन।
हजुर व्यवहार छैन।
हजुर, बाङ्गो खालको छ।
अनि भनिसके पछाडि उहाँको छोरीहरूबाट अर्थात् ज्वाइँ पनि यतै बस्नुहुन्छ?
हजुर, घर यहीँ नै भयो।
यतै।
हजुर।
घर ज्वाइँ जस्तो भएर बस्नुभयो, यति बस्नुभयो।
हजुर हजुर।
ज्वाइँहरूबाट छोरीबाट मलाई त कहिले खान दिँदैन पिउन दिँदैन भनेको गुनासोहरू सुन्नुभएको छ हजुरले?
छैन छैन, म हामी वल्गर पल्गर अब हामी त्यस्तो छैन। अरे खाउन पिउनु भने त्यस्तो चिन्तै छैन।
राम्रै गर्नुहुन्छ।
हेर्नुहोस्,
ए ए ए ए
जता पाक्छ उता खाने, हामीले पनि अब दाइ चिया भन्यो चिया खाने होइन, जे पाइएको छ ल खाउन खाऊ, खाने खाने त्यही हो।
हजुर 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 हजुर। अहो।
त्यस्तो खान नदिने त्यस्तो पीडा छैन।
किन मैले यो प्रश्न चाहिँ किन बुवालाई सोधिरहेको छु भने अब हरेक बुढेसकाल भइसकेका आमा बुवालाई होइन, हाम्रो नेपाली समाजमा त अलि हेला गर्ने, बुहारीले पनि हेला गर्ने, छोराको बुहारी आएपछि छोरीको ज्वाइँ आएपछि ज्वाइँले पनि त्यति हेरचाह नगर्ने होइन, अनि कतिपयले त वृद्धाश्रममै पनि पुर्याइदिने होइन, आफ्नो छोराछोरी हुँदा पनि घर जग्गा जमिन सबै हुँदा पनि वृद्धाश्रममै पुर्याइदिने त्यस्तो पनि छ होइन।
हजुर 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 हजुर
त्यो हिसाबले चाहिँ छोराछोरीले बा हेला पो गर्यो कि भन्ने कतिपयको हुन्छ नि होइन।
हजुर।
भनेपछि उहाँले हेला गर्नुभएको थिएन, खान पिउन सबै दिनुभएको थियो।
छैन। हजुर, खानापिना सबै छ, अनि राम्रो छ, खानिदिरहेको छ।
तपाईँसँग अब अस्तिको दिन भेट्नुभयो भन्नुभयो, त्योभन्दा अगाडि पनि यसरी अब बुढाबुढासँगै साथी साथी भेटेर गफसफ भयो होला, त्यतिखेर म त यस्तो अलिकति दुःखमा छु, अलिकति मलाई चिन्ता छ, पिर छ मनमा, त्यस्तो केही भन्नुभएको थिएन?
त्यही केही पनि भनेको छैन।
ए भनेपछि तपाईँले महसुस गर्नुभएको, आफूले तपाईँले विचार गर्नुभएको चाहिँ अलिकति पहिलाको भन्दा दिमाग चाहिँ अलिकति
दिमाग चाहिँ अलिकति ऊ थियो।
ए भनेपछि अहिले चाहिँ लास पोस्टमार्टमको लागि लगिसक्यो, पुलिसहरू आयो
हजुर। पुलिस आएर उठाएर अनिखेर ल बिहान 7 बजीतिर, 7 बजीतिर हजुर उठाएर अनिखेर शववाहनमा हालेर लगे।
7 बजीतिर, आज 7 बजीतिर। हजुर, सो लग्यो। उहाँको छोरा पनि जानुभयो।
हजुर
अनि भनेपछि बुवा चाहिँ शम्भु मगर बुवा चाहिँ आफ्नै कारणले अब झुन्डिनु भएको होला भन्ने तपाईँको ठम्याइरह्यो होइन?
हजुर
यो माथि तपाईँहरूको ठुलो जङ्गल पनि रहेछ होइन, यहाँ जाने ठाउँ चाहिँ कताबाट रहेछ?
हजुर।
यो भित्रैबाट हो?
छ, यहाँबाट बाटो छ। हजुर
हिजो भनेपछि उहाँ लगभग अघि दिदीले भन्नुभयो 4 बजीतिर हराएको भन्ने कुरा गर्नुभयो होइन?
हजुर।
तपाईँले चाहिँ हिजो कति बजी ठ्याक्कै थाहा पाउनुभयो?
मैले त बेलुका 6 बजीतिर थाहा पाएँ। मैले त, म त सुतिरहेको थिएँ, मलाई सन्चो छैन,
झिम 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 रात परिरहेको बेला।
म त सुतिरहेको थिएँ।
हजुर हजुर।
अनि त्यो मेरो नातिनीले भने, ल ठुलोबा त उहाँ झुन्डेर मरिसक्नु भएको छ भनेर भने।
डोरी चाहिँ कस्तो थियो डोरी?
दाम्लो दाम्लो बाख्रा बाँध्ने दाम्लो, यस्तो गलम्बा दाम्लो हुन्छ होइन है, यस्तो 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 गलम्बा दाम्लो क्या, यस्तो यहाँ गाँठो हुन्छ, यहाँ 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 चाहिँ नि अनि छिराउने क्या, त्यस्तो अरे।
हजुर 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 अँ हजुर हजुर त्यस्तो थियो। तपाईँ हिजै हेर्न जानुभयो?
म सकिनँ, म सक्दिनँ, म जानै सक्दिनँ, म बिमारी, म सक्दिनँ,
ए आज बिहान मात्रै जानुभयो? ए त्यो जुन भिडमा उहाँ जन्मएको थियो त्यहाँ तपाईँ पुग्नु भएन भनौँ न होइन?
म त जान सकिनँ।
अनि लास चाहिँ हिजो त्यहाँ झुन्डिएपछि आज ल्याउनु भयो कि आज रातभरि त्यही थियो?
आज लिएर आएको, आज रातभरि त्यहाँ बसेर सब दाजुभाइ छोराहरूले सब कुरे। अब दुईवटा पुलिस नै आएको थिए,
ए दुईवटा पुलिस हिजै आएको थियो,
हिजै आएर कुरेर उनीहरू कुरेर गएको, रातभरि कुरे।
रातभरि कुर्नुभयो दुईजना पुलिस अनि छोरा ज्वाइँ पनि जानुभएको थियो?
हाम्रो छोराहरू छोरा ज्वाइँ, अब हाम्रो दाजुभाइ थुप्रो छ छोराहरू, 5, 8, 9 जना छन् छोराहरू।
हजुर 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 हजुर।
छोराहरू बसेर आगो बालेर त्यहाँ कुरेर बसे रातभरि।
ए रातभरि नसुतिकन? ए भनेपछि के बित्यो होला त बुढो मान्छे है, 73 वर्षको लगभग। अब उहाँ आफैले काम यताउता पानी ल्याउने धाउरा ल्याउने त्यस्तो गर्न सक्नुहुन्थ्यो
सक्ने सबै गर्थे।
सबै?
घरमा बाख्रा छ, बाख्रालाई घाँस काटेर ल्याउने, सोत्तर लिएर आउने, स्याउलाहरू लिएर आउने, लिएर आएर अब हिजो बिहान चाहिँ भकारो छोरे अरे,
हजुर। ए
बाख्रा भकारो हुन्छ होइन, भकारो छोरे अरे भनेर भन्यो हिजो बिहानसम्म।
अँ हिजोसम्म, हिजो बिहान पनि?
उहाँलाई के भयो अनि घाँस पनि काटेर लिएर आएको अरे बिचरा।
ए
अब आखिरी बेलुका खोज्दाखेरि त
केही रोगहरू थियो उहाँको भित्र? केही त्यस्तो कहिलेकाहीँ दमको रोग हुन्छ बुढाबुढीले, केही छैन,
छैन छैन, केही छैन, केही छैन। त्यही अलिकति हो भने हिर्केका आएको थियो, त्यति हो।
हिक आएको मात्रै?
हजुर
ए हस् हुन्छ बुवा, अब जानकारी गराउनु भयो, विशेष धन्यवाद दिन चाहन्छु हजुरलाई है। तपाईँ आफै पनि अलिकति अब अस्वास्थ्य हुनुहुन्छ, बिरामी हुनुहुन्छ, तपाईँको पनि एकदम शीघ्र स्वास्थ्य लाभको कामना गर्छु होइन। अब यस्ता घटनाहरूको चाहिँ अब हामी धेरै रिपोर्ट यसरी गरिरहेका हुन्छौँ। अबको दिनदेखि चाहिँ गर्न नपरोस् भन्छौँ, फेरि अर्को ठाउँमा घटिहाल्छ होइन।
हजुर हजुर हजुर
अब यस्तो घटनाहरू चाहिँ अब नदोहोरिउन् होइन, हामी सबैले कामना गरौँ।
हजुर, सक्यो भएसम्म नदोहोरियोस्।
एकदम हजुरको यो महत्त्वपूर्ण हामीलाई जानकारी गराउनु भयो यो घटनाको विषयमा, विशेष तपाईँलाई धन्यवाद दिन चाहन्छु है बुवा।
हजुर, हस्।
हस्, thank you.
नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।